हेर्नु, दाङको मंकी जुम्लामा आएर स्याउ खाँदै। मैले मजाक गरेको। सुनिल सर स्याउ खाँदै हुनुहुन्छ, ताजा ताजा जुम्लाको स्याउ। हेर्नु, यति राम्रो पाकेको छ रुखमा। ए, स्याउ खाएर मोटाएर जाने रे। ए। यो लेक, यो स्याउ फार्म, हाम्रो सुनिल सर स्याउ खाँदै, फेस देखाउनु हाँगा हटाएर। ल। ल भयो। ल। सबै आछ। उयो झर्ला, बिस्तारै आउनु सर।
हजुर सर, कहाँ?
नै, नै, लड्नुहुन्छ, नजानु, उसो भन्नुभयो। त्यसो भए म स्टप गराएँ, माथि गएँ है। रोडमा जानु परेन। हुम्ला सिमीकोटसम्म प्लेन मात्रै जान्छ। हाम्रो सुनिल सर जुम्लाको टुरमा हुनुहुन्छ, उकालो हिँड्दै हुनुहुन्छ। यो पुरा खलङ्गा बजार, जुम्लाको सदरमुकाम है। यहाँको यो मन्दिर। त्यो फोटो खिच्ने? त्यति टाढा बाबै।
जय मसीह। यो चाहिँ जुम्लाको कालीखोला भन्ने ठाउँमा छौँ हामी चाहिँ। यो पुल ब्रिज, यो पुल चाहिँ एकदमै झोलुङ्गे पुल राम्रो छ। यो चाहिँ उता हेर्नु भने चाहिँ जुम्ला बजार हो। यो चाहिँ सबै मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू। जुम्ला हुम्ला जाने बाटो माथि देखिरहेछ। जुम्ला हुम्ला जाने बाटो, जुम्ला बजार। अहिले हामी आएको बाटो यही हो। र उता एयरपोर्ट चाहिँ उताको साइडमा छ, माथि पहाडमा पानी पर्दैछ, मान्छेहरू खेती किसान गर्दैछन्। यो एकदमै रमणीय स्थान छ, हरियाली छ। यो कारागार, जुम्लाको कारागार, त्यसपछि बस पार्क, अनि यो चाहिँ जुम्लाको झोलुङ्गे पुल कालीखोला भन्ने ठाउँ चाहिँ मान्छेहरू आउनु छ। यहाँ चाहिँ आयुर्वेद हस्पिटल माथि डाँडामा छ, हुँदैछ। यो चाहिँ मान्छे हुने बाटो छ। नदी एकदमै राम्रो हरियो नदी छ। एकदमै रमाइलो रमणीय ठाउँ छ। मान्छेहरू आइरहेका छन् यहाँ चाहिँ मान्छेहरू। जय मसीह सबैलाई। हामी अहिले कर्णाली प्रदेशको यो केटिएस कर्णाली टेक्निकल स्कुलमा हामी आएका छौँ। जुम्ला खलङ्गादेखि 9-10 किलोमिटर अगाडि हामी माथि पहाड एरियामा यो हुम्ला जाने बाटोमा छ। एकदमै सुन्दर र रमणीय स्थान हामी देख्न सक्छौँ। यो चाहिँ यो बिल्डिङहरू एकदमै पुराना बिल्डिङहरू हुन्। यहाँ चाहिँ पहाड पनि छ। अनि यो टेक्निकल स्कुलमा थुप्रै कर्णालीवासीहरूले टेक्निकल पढेर उनीहरू रोजगार पाएको हामी पाउँछौँ र यसले धेरै टेक्निसियनहरू उत्पादन गरेको जानकारी पायौँ र एकदमै रमणीय स्थल छ यो चाहिँ, एकान्त शान्तमय वातावरण, हरियाली। अनि यहाँ चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको सुन्दरतालाई हामी व्याख्या गर्न सक्छौँ। यहाँ जब हामी हेर्छौँ परमेश्वरले कति सुन्दर गरिकन यो सबै कुराहरू सृष्टि गर्नुभएको छ आफ्नो समयमा। एकदमै सबैजनाको लागि खुसीको लागि कुरा हो। हामीसँग एकजना भाइ पनि आउनुभएको छ हामीलाई पुर्याउन सहयोग गर्नको लागि। पार्वती म्याडम पारी टिकटक बनाउन व्यस्त हुनुहुन्छ उहाँ चाहिँ।